Thank you. Phone दिन्न, फोन दिन्न। भयो। Thank you. भइसक्यो तपाईँको।
भाइ।
यो सँगै होइन र?
कन्ट्याक्टमा हुनुहुन्न। त्यो भएकोले गर्दाखेरि एक दुई दिन त नर्मली हामी बोकेरै आउँछौँ भनेर प्रतिबद्धता नै जनाएको छु मैले। त्यो भएकोले गर्दाखेरि सम्भवतः अब हाम्रो कोशी प्रदेश सबै जिताउने नै मेरो लक्ष्य हो। मैले त भनेको पनि छु नेताजीहरूलाई चाहिँ मैले मात्रै जितेर हुँदैन, सिङ्गो कोशी प्रदेश जिताउनु पर्नेछ मैले। त्यही अनुसारको उम्मेदवार चाहिँ तपाईँहरूले चयन गर्नुपर्छ। चित्तबुझ्दो मान्छेहरू इन्ट्री गर्दाखेरि भोलि गएर चाहिँ हाम्रो जुन एउटा लक्ष्य छ मिसन, अब हजुरको नाम लिएर चाहिँ प्रधानमन्त्री बनाउने लक्ष्य राखेको, त्यसमा हामी सक्सेस नहुन सक्छ। त्यसले गर्दाखेरि चाहिँ जित्ने क्यान्डिडेट र भुइँको आवाज सुन्ने र भूगोल बुझेका साथीहरू चाहिन्छ है भनेर मैले धेरै आवाज उठाएको थिएँ। तर केही ठाउँहरूमा मोरङमा चाहिँ चुक्यो, यसमा चाहिँ म चुकिन्छु। अब बिस्तारै यसलाई चाहिँ अर्को पटक चाहिँ हामीले एकदम कहाँ कहाँ चुकेको छ, आउने दिनहरूमा यस्ता गल्तीहरू चाहिँ दोहोरिने हुँदैन। त्यो भएकोले गर्दाखेरि चाहिँ अब जस अब अहिले जे जति छ कोशीबाट हामी सन्तोषजनक उम्मेदवार विजय गराएर लिएर आउने तयारीमा छौँ।
तिम्रोबाट ल्याऊ, तिम्रो हाम्रोबाट।
8 सम्बन्ध अरूलाई एक्सेस हुँदैन, किनभने त्यो बोल्ने
यो कुराहरू चाहिँ उहाँ रोहितले
एउटा
कुराहरू चाहिँ इलेक्सन क्याम्पेन बाहिर बाहिर चाहिँ म गरिदिने कहिले पनि त्यो गरेर चाहिँ म होइन, मैले गर्छु, मैले हेर्छु, मलाई भन्नु होला, म
हुन्छ, हाम्रो रोहन
अब
भइसकेको छ कि यसबाटै लिँदा हुन्छ नि।
अहिले आधी घन्टा पछाडि मेरो कहाँ छ कार्यक्रम त्यो मलाई पनि थाहा हुँदैन। उहाँहरूले ठ्याक्कै त्यो रुटिन बनाउनुहुन्छ त्यो हिसाबले।
हुन्छ, अब अहिले हामीले टार्गेट गरेको चाहिँ हुन्छ सबै ठाउँ 28 ठाउँमै गर्ने हो, तर अहिले हामीले सम्भावित अहिले नै यतिखेरै चुनाव हुँदाखेरि 19 ठाउँको लागि हामीले यो तयारी गरेका छौँ। 19 ठाउँमा चाहिँ हामीले म्यानेज गऱ्यो भने अलिकति मोरङमा अब थोरै ध्यान दिनुपर्छ। मोरङमा अलिकति सानोतिनो केही कुरा भएको छ, मोरङमा
अलिक कमजोर भएकोले गर्दाखेरि चाहिँ त्यहाँ
गरेको थिएन, भेट्न नआउने है भनेर।
छ। अर्को भनेको चाहिँ अब मुख्य ठाउँ हामीले सन्देश जाने गरी भनेको अब पहिलाको यो अञ्चल हुँदाखेरि धनकुटा भनेको मूल ठाउँ हो, जहाँबाट सबैतिर सन्देश प्रवाह हुन्छ। सदरमुकाम भएको कारणले गर्दाखेरि चाहिँ धनकुटामा चाहिँ हामीले एउटा पहाडी क्षेत्रमा कति कार्यक्रम गर्न सकिन्छ थाहा छैन, तर एउटा चाहिँ हामीले त्यहाँनिर पुग्यो भने त्यसले चारैतिर त्यो चाहिँ त्यसले गर्छ त्यो गरेर शङ्खसभामा पनि राम्रो हुन्छ।
अनि हिजो त भेट्नेमा आउनु त थिएन, भेट्ने हकमा आउनु थिएन। आज चाहिँ भेटघाट नै कार्यक्रम हो। हिजो चाहिँ अब मनोनीत गर्दा मात्रै गर्ने हो, त्यो जनताहरू सबै जनवारी भएर मकाउन्, जिल्ला मकाउन्।
अब उहाँले चाहिँ अब आफ्नो ढङ्गमा पूरैतिरको एउटा चाहिँ
आज चाहिँ सबै अब परिचय गर्ने, यसो फोटो सेसनहरू।
यतिको के हुन्छ
यसबाट ट्रान्सफर गर्नु।
अहिले अब तपाईँको आफ्नो 4 नम्बर क्षेत्रको सानो ब्रिफ गरिहाल्नुहोस्। थोरै समय छ, 4 नम्बर क्षेत्रको चाहिँ जनताहरू सुन्छ नि।
तपाईँ पनि म दिन्छु। यहाँ मसँग अलरेडी ट्रान्सफर गर्नु नि।
त्यो हिसाबले चाहिँ अब मिक्स
भइसकेको छ, मैले त यताबाट लिनु।
धेरै अप डाउन त्यो हिसाबले चाहिँ अब
काट्दैन, काट्दैन,
एकदम माहौल चाहिँ सकारात्मक छ, तर क्यान्डिडेट अप्सनहरूमा चाहिँ अलिकति एकदम
काट्दैन, काट्दैन।
साइलेन्ट गरिदिनु, साइलेन्ट गर्नु।
कम्पिटिटिभ, पुरानो चिन्ने चिन्ह बेसी खराब भएको जितेको क्यान्डिडेटहरू छ। ज्ञानेन्द्र कार्की मन्त्री भइसकेको, अर्को जगदीश विशी पहिला पनि एमालेबाट मन्त्री भएको छ, दुईजना मन्त्री भइसकेको छ। अनि उहाँ बिचमा चाहिँ
के राखेको राम्रो।
अनि उहाँको बिचमा चाहिँ मैले चाहिँ एकदम राम्रै एउटा परेन्स हाम्रो बिचमा।
तपाईँलाई कतिवटा सिट चाहिएको?
तपाईँलाई त एउटा सिट चाहियो होला नि त, होइन?
होइन, अब पहिले त देश बन्ने हुन्छ,
होइन, त्यहाँ 50,000 उठे पनि तपाईँलाई चाहियो त एउटा होला नि त।
एक्ज्याक्टली।
त्यसरी चाहिँ लाग्नु पर्यो।
एक्ज्याक्टली, त्यही हिसाबले।
उम्मेदवार अरूले के गर्छ कसो गर्छ भन्दा पनि आफ्नो तरिकाले जानु पर्यो।
संयमित ढङ्गले यो हामीले र्यालीमा सहभागी गराउनको लागि बालेन शाह जिन्दाबाद। अबको केही समयमै
झापा पासले के भन्छ? झापा पासले के भन्छ? झापा पासले के भन्छ?
आदरणीय उपस्थित महानुभावहरू, हामी
राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाह बालेनले आज झापा जिल्लाको निर्वाचन क्षेत्र नम्बर 5मा सङ्घीय सांसदको लागि मनोनयन दर्ता गर्दै हुनुहुन्छ, उम्मेदवारी दर्ता गर्दै हुनुहुन्छ। यहाँलाई जानकारी नै छ, पूर्व प्रधानमन्त्री नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली पनि यहाँबाट सङ्घीय संसदको लागि उम्मेदवारी दिँदै हुनुहुन्छ। दर्शकवृन्द, यहाँ झापा जिल्ला अहिले बालेन शाहमय भएको छ। यहाँ हजारौँ यहाँ झापाका स्थानीय व्यक्तिहरू आउनु भएको छ। बालेन शाहलाई तपाईँहरूले पछाडि देख्न सक्नुहुन्छ, गाडीमा आइरहेको तपाईँहरूले देख्न सक्नुहुन्छ। मनोनयनको लागि बालेन बालेन भनेर हुटिङ भएको छ। हामी हिजो जनकपुर गएका थियौँ र जनकपुरमा अब की बार बालेन सरकार भन्ने त्यो खालको नाराहरू त्यस बेला लागेको थियो। यहाँहरूलाई जानकारी नै छ। यति बेला तपाईँहरूले पछाडि हेर्न सक्नुहुन्छ, बालेन शाह आएका छन्। असाध्यै यहाँ युवाहरू के युवा के बुजुर्ग सबै अहिले असाध्यै उत्साहित देखिएका छन्। एकदमै माहौल देखिएको छ दर्शकवृन्द, किनभने धेरैले आकलन गरिरहेका थिए कि बालेन शाह र केपी शर्मा ओली कसले बाजी मार्छ भन्ने सबैलाई एकदमै प्रतीक्षाको विषय थियो। तर यहाँ माहौल हेर्दा असाध्यै हजारौँको सङ्ख्यामा अहिले समर्थकहरू उर्लिएका छन्। दर्शकवृन्द, यहाँले सुन्न सक्नुहुन्छ, बालेन बालेन भनेर आवाज आइरहेको छ। झापा पाँचले के भन्छ, बालेन शाहलाई ले भन्छ भन्ने जस्ता नाराहरू पनि यहाँ लागिरहेका छन्। दर्शकवृन्द, असाध्यै भिड छ। हामीले परबाट तस्बिर क्याच गरिरहेका छौँ, भिडियो क्याच गरिरहेका छौँ। जति देखिएको छ यहाँहरूलाई हामीले देखाइरहेका छौँ। दर्शकवृन्द, मनोनयन दर्ताको लागि तयारी छ, यहाँहरूले हेर्न सक्नुहुन्छ। यहाँहरूलाई हामी देखाइरहेका छौँ। दर्शकवृन्द, टाढाबाट आएको छ तर तपाईँहरूले हेर्न सक्नुहुन्छ।
सम्पूर्ण आम नागरिकहरूलाई हामी फेरि अपिल गर्न चाहन्छौँ, अबको केही मिनटमा हामी यहाँबाट आदरणीय वरिष्ठ नेता बालेन्द्र शाहलाई लिएर हामी निर्वाचन कार्यालयतिर जानेछौँ। आम यहाँ जनसमुदायहरू।